नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सगरमाथा विशेषको आजको अङ्कमा हामी अलिकति कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीलाई सभामुख चयन गर्नको लागि किन सकस भइराखेको छ भन्ने बारेमा, र त्योभन्दा बढी चर्चा चाहिँ हामी यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को बारेमा निकै धेरै बहस भइराखेको छ र त्यो बहस पनि अन्यत्रभन्दा बढी नेपाल कम्युनिस्ट पार्टीभित्र नै भइराखेको छ। एक थरीका नेताहरू त्यहाँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा त्यस्तो धेरै हामीलाई असर पार्ने मुद्दाहरू छैन, यो प्रोजेक्ट खराब छैन भन्ने खालका नेताहरू हुनुहुन्छ भने र यसलाई पास गर्नुपर्छ भनिराख्नु भएको छ भने अर्को थरी चाहिँ यसलाई इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो, हामी अमेरिकाको त्यो रणनीतिक साझेदार चाहिँ बन्न सक्दैनौँ भनेर यो चीन घेर्ने नीतिमा हामी किन लाग्ने भनेर अर्को थरी नेताहरू बताइराख्नु भएको छ। वास्तवमा त्यो एमसिसिले भनेको के छ, बोलेको के छ, त्यो प्रोजेक्ट हाम्रो लागि कति महत्त्वपूर्ण छ अथवा छैन, त्यसबारेमा पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नेता पूर्व मन्त्री कर्णबहादुर थापा। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो सभामुखले चाहिँ यस्तरी यो पुसको ठन्डीमा नि पसिनै तपाईँहरूलाई आइराखेको छ, किन हो?
म पनि तपाईँकै भनाइसँग सहमत छु। यो ढिलो गरी निर्णय गर्ने कुराले मान्छेमा दुविधा सिर्जना गराउने, द्वन्द्व बढ्ने, अनावश्यक प्रकारको झन्झट बेहोर्नु पर्ने खालको परिस्थिति नेतृत्वले बनाउनु नहुने हो। केही दिन अगाडिसम्म त ठिकै छ, अब संसदै बसेको छैन त्यस कारणले भन्ने थियो। अहिले यो पछिल्लो अवधिमा अलिकति ढिलो भयो र छिटो निर्णय हुनुपर्छ भन्ने मेरो मत छ।
यो छिटो निर्णय हुँदाखेरि चाहिँ कसरी, जसरी बाहिर के आइराखेको छ भने प्रधानमन्त्री केपी ओली चाहिँ सुभाष नेम्वाङलाई सभामुख बनाउन चाहनुहुन्छ, राष्ट्रपति चाहिँ शिवमाया तुम्बाहाम्फेलाई बनाउन चाहनुहुन्छ, प्रचण्डजी चाहिँ अग्नि सापकोटालाई बनाउन चाहनुहुन्छ, यस्ता खालका कुराहरू आइराखेका छन्।
जे नाम तपाईँले उच्चारण गर्नुभयो, अब यी त बाहिर मिडियामा त मैले पनि सुनेको छु, मैले पनि पढेको छु, टेलिभिजनहरूले त्यो भन्ने गरेका छन्, पत्रपत्रिकामा लेख्ने गरेका छन्, पत्रकारहरूले बाइलाइन के अरे समाचार न्युजहरू लेख्नु भएको छ, ब्यानर न्युज लेखिएका छन्, अनेक छन्।
न्युज लेख्नु
अब मैले चाहिँ थाहा पाएसम्म म त्यो पार्टीको एउटा कार्यकर्ताका हैसियतले नेतृत्वसँग जे अलिकति कुराकानी हुन्छ, छलफल हुन्छ, कुनै पनि व्यक्तिलाई बनाउने या नबनाउने गरिकन अहिले छलफल बहस भएको मलाई थाहा छैन।
भनेको पात्रको नाम लिइकन नेतृत्वले छलफल गरे
नाममा त्यस्तो भएको छैन, नाममा भएको छैन यतिन्जेलसम्म।
यतिन्जेलसम्म पनि।
बरु
बाहिर त यत्रो हङ्गामा छ त, बाहिर त
अब त्यो हङ्गामा त अब गराइदिन्छन्, बाहिर चर्चा परिचर्चाहरू हुन्छ।
भनेको प्रधानमन्त्रीले सुभाष नेम्वाङजीको नाम लिएर मलाई उहाँ चाहिन्छ भनेको कुरा सही होइन।
उहाँले त्यसो भन्नुभएको छैन। उहाँले सुभाष नेम्वाङ हुनुपर्छ या हुनुहुँदैन, या शिवमाया तुम्बाहाम्फे हुनुहुँदैन या हुनुपर्छ, या अरू कोही पनि हुनुपर्छ या हुनुहुँदैन भन्नुभएको छैन। मैले नेतृत्वका बिचमा छलफल भएको मेरो जानकारी भएसम्म के हो भने अलि फरक ढङ्गले छलफल भएको, कुन चाहिँ हिजोका दल नेकपा एमाले कि पूर्व नेकपा एमाले, पूर्व नेकपा माओवादीतर्फ अलिकति बढी त्यसरी छलफल भएको हो जस्तो मलाई लागेको छ। अब त्यस सन्दर्भमा यहाँनिर मैले आफ्नो कुरा के भन्नु छ भने अब अहिले हिजोको पूर्व नेकपा एमाले पूर्व नेकपा माओवादी भन्न थाल्यो भनेपछि यो कहिलेसम्म पूर्व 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 भन्दै हामी वर्तमानमा नआउने?
यो पूर्व चाहिँ मेटाइदिने,
अब पूर्व चाहिँ त अब काहीँ न काहीँ नमेटाइकन त हामी कसरी अगाडि बढौँला?
अब पूर्व छ कि छैन?
पूर्व मेरो मान्यता रहनु हुँदैन, पार्टीको मूल मान्यता पनि रहनु हुँदैन भन्ने नै हो। तर व्यवहारमा झर्दै हुँदैन त भन्न सकिँदैन, हुन्छ अलिकति। तर अब पार्टीको भविष्यका लागि के राम्रो हो भने पूर्व भन्नेतर्फ धेरै गइयो भने वर्तमानमा आइँदै नआइने भयो, अनि भविष्यमा कहाँ जाने त?
तपाईँको विचारमा चाहिँ यो विषयको हल तपाईँले अघि भनिहाल्नुभयो, यो धेरै लामो धेरै बहस गरिराख्नुपर्ने विषय थिएन, तर पछिल्लो दिनमा भइराखेको छ भनेर तपाईँको नजरमा चाहिँ यो सभामुख प्रकरण कसरी ठ्याक्क टुङ्ग्याउन सकिन्छ सजिलोसँग?
मेरो विचारमा मेरो आफ्नो दृष्टिकोण छ यसमा। मेरो दृष्टिकोण भने के भन्नुहुन्छ भने अब सभामुख अहिले हट्नुपर्ने विशिष्ट कारणले हो। भइरहेको मान्छेलाई उहाँको योग्यतामाथि प्रश्न उठेर हटाएको पनि होइन, अर्को कुनै मान्छेलाई बनाउनु परेका कारणले हटाउनु खोजेको पनि होइन। एउटा विशिष्ट घटना घट्यो जसका कारणले गर्दाखेरि सभामुख नयाँ बनाउनु पर्यो हो। यो एउटा विशेष सन्दर्भ हो भन्ने मलाई लाग्छ। हरेक चिजको सन्दर्भ हुन्छ र त्यस अनुरूपका निर्णयहरू, नीतिहरू अगाडि सारिनुपर्छ। अब यो सन्दर्भ बिर्सेर गरियो भनेपछि मलाई अहिले छलफल कसरी भयो जस्तो लागिरहेछ भने यो जे सन्दर्भ हो त्यसलाई बिर्सेर अलि फरक ढङ्गले छलफलहरू भइरहेछ।
अब यो सन्दर्भ बिर्सेदाखेरि के हुनसक्छ भन्दाखेरि जोसुकै मान्छे पनि अहिले मैले भन्दाखेरि प्रतिनिधि सभामा जे जति मान्छेहरू अहिले प्रतिनिधि सभाका सदस्यका रूपमा हुनुहुन्छ सबै मान्छे योग्य हुनुहुन्छ, सबै मान्छे इच्छुक हुनुहोला नि।
अह
तर यहाँनिर त्यो विशेष सन्दर्भलाई हामीले नबिर्सिकन कुरा गर्ने हो भने सभामुख भइरहनु भएको मान्छे विशेष परिघटनाका कारणले हट्न परेका कारणले उपसभामुख भइरहेको मान्छेलाई नै त्यो अवसर दिने बित्तिकै त अरू कसैले पनि माग गर्ने पनि कुरा भएन, विवाद हुने पनि कुरा भएन, त्यसमा कुनै बहसको पनि काहीँ पनि ठाउँ थिएन। अब जति ढिलाइ गरियो, ढिलाइ गरेपछि त अनेक मान्छेका अनेक प्रश्नहरू क्वेसनहरू त उठ्ने भए। अब यहाँनिर म त्यति मात्रै होइन, उपसभामुख भइरहेको कारणले मात्रै होइन, उहाँ नेपालको राजनीतिमा जे जति मान्छेहरूका चर्चा परिचर्चाहरू छन् उत्तिकै योगदान भएको, उत्तिकैभन्दा अझ बढी योगदान पनि भएको। अनि अहिले हामीले समावेशी लोकतन्त्रमा हामी छौँ, त्यो समावेशिताका दृष्टिकोणले भन्ने हो भने उहाँ जनजाति पनि हो, महिला पनि हो, त्यति मात्रै होइन योग्यतम मान्छेहरूमध्येको योग्य मान्छे पनि हो।
अह
भनेपछि उहाँ त विद्यावारिधि गरिसकेको मान्छे भनेपछि हाम्रो प्रतिनिधि सभामा विद्यावारिधि गरिरहेका मान्छेहरूको सङ्ख्या कति होला?
अह
अधिकतम भएपछि मलाई अब औँलामा गर्न सकिन्छ होइन।
अह भनेपछि त कुनै हिसाबले कम भएको मानिस त होइन अहिलेको उपसभा।
कुनै हिसाबले पनि उहाँ कमजोर भएको, त्यो गर्न नसक्ने भन्ने त छैन।
तर मलाई अनौठो लाग्यो, तपाईँले यति राम्रो कुरा गरिरहँदाखेरि जस्तो त्यही तपाईँहरूकै पार्टी नेकपाको सचिवालयले चाहिँ राजीनामा दिनु भनेर निर्णय गरेछ फेरि।
राजीनामा गर्नु भनेको हदसम्मको निर्णयलाई पनि अब शिवमायालाई नबनाउने भन्ने अर्थ त लाग्दैन। किन भन्दाखेरि उपसभामुख रहिरखेर सभामुख त हुन मिल्दैन, उहाँले राजीनामा दिनुपर्छ र अब नयाँ सभामुखको निर्वाचनमा जानुपर्छ भन्ने हदसम्मको मात्रै त्यो निर्णय पनि हुन सक्छ। त्यसको अर्थ अहिले उपसभामुखबाट राजीनामा गर्नु भनेका कारणले अब चाहिँ शिवमायालाई नबनाउने भन्ने अर्थ लगाइहाल्न मिल्दैन, अलि हतारो हुन्छ होला।
तर उहाँको स्टेटमेन्ट जुन छ नि, ल तपाईँहरू के के गर्नुहुन्छ गर्नुहोस्, महाभियोग लगाउने हो कि समानुपातिकबाट हटाउने हो कि के के गर्नुहुन्छ मलाई गर्नुहोस् भने मतलब चाहिँ अब शिवमायाजीलाई पनि असाध्यै रिस उठिसकेछ भन्ने कुरा त यहाँबाट बुझिन्छ नि होइन?
त्यो कुरा तपाईँले ठिकै भन्नुभयो। अब उपसभामुखले पार्टीको हाम्रो दुवै नेताहरूलाई अस्ति भनेको कुराको दुईटा ढङ्गले यहाँ अर्थ लगाउन खोजिराखेका छन् मान्छेले। एउटाले होइन, उपसभामुख भएको मान्छे समानुपातीबाट आउनु भएको सांसद, अब समानुपातीबाट आएकोलाई त समानुपातीको सदस्यबाट हटाउन पनि मिल्ने हक छ, अनि अहिले ठुलो कुरा गर्यो भन्ने ढङ्गले व्याख्या गर्नेहरू पनि हुनुहुन्छ।
अह अह
अब मलाई त्यहाँनिर के लाग्छ भने हरेक मान्छेको आफ्नो डिग्निटी हुन्छ, हरेक मान्छेको स्वाभिमान हुन्छ नि। अब त्यो स्वाभिमानमा अलि हमला भयो भने अब मान्छेले प्रतिक्रिया दिन्छ। अब कोही मान्छे के हुन्छ भने आफ्नो स्वाभिमानका निम्ति पदै त्याग गरिदिन्छ, छोडिदिन्छ।
कति मान्छे त्यस्ता हुन्छ।
कति मान्छे हुन्छन् नि। अब यहाँनिर के भयो भन्दा शिवमायाजीलाई पार्टीको केन्द्रीय सदस्य मात्रै हो उहाँ। अब पहिलो पुस्ताका नेताहरूलाई तुलना गर्दाखेरि अब साह्रै उहाँहरूले आफू सरगी मान्छे नठान्नु स्वाभाविकै पनि मान्न सकिएला। तर पनि शिवमाया तुम्बाहाम्फे भने चाहिँ भर्खरको कलिलो 20-22 वर्षको त होइन, 55 वर्ष जति उमेर भइसक्यो, उमेरकै हिसाबले पनि होइन।
हो
अनि त्यसपछि अब यत्रो लामो राजनीतिक इतिहास भएको मान्छेलाई अब उहाँका तर्फबाट उहाँ भएर सोच्दाखेरि उहाँलाई त कन्सल्टेसन गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो, चित्त बुझाउनु पर्यो, छलफल त जसका बारेमा निर्णय हुँदैछ न्यूनतम कुरा हुन्छ नि त, सम्बन्धित मान्छेलाई त राखेर छलफल गरिन्छ नि त।
ओहो,
तपाईँका बारेमा निर्णय गर्नु छ भने कम्तीमा तपाईँसँग छलफल गरिन्छ, तपाईँका कुरा सुनिन्छ, मेरा बारेमा गर्नु छ भने मेरा कुरा सुनिन्छ। अब जसका बारेमा निर्णय गरिँदैछ उसका बारेमा कुरै नसुन्यो भनेपछि त अनि
एकैचोटि हाइकमान्डले निर्णय गर्ने होइन?
हो त्यस कारणले त्यहाँनिर यो अलिकति मिलेन कि जस्तो लाग्यो। उहाँको मनोविज्ञान कस्तो बनिरहेको छ भन्ने कुरालाई ख्यालै नगरिकन हामीले निर्णय गरेपछि नमानेर हुन्छ, सुख पाइन्छ भनेर विधान मात्रै बोकेर मान्छेको भावना नहेर्ने, परिस्थिति नहेर्ने र मान्छेको मनोविज्ञानलाई अध्ययन नगर्ने त्यस्तो परिस्थितिका कारणले उहाँले त्यो भन्नु परेको हो जस्तो लाग्छ। अब म संवैधानिक कुरा तपाईँलाई गरौँ। अब ठिक छ, ल उहाँले मान्नु भएन अरे, पार्टीले निर्णय गर्यो। अब उहाँले मान्नेको म मान्दै मान्दिनँ भनेर भन्नुभयो भने त अब उहाँले भनेको कुरा फेरि ठिक छ। के छ भने निकालिदिनुहोस् न त मलाई पार्टीबाट, होइन। अब त्यहाँ लेखेको के छ त भन्दाखेरि सभामुख उपसभामुखका दुइटैका सन्दर्भमा या राजीनामा गर्नु पऱ्यो, या मृत्यु हुनु पऱ्यो, या महाभियोग लाउनु पऱ्यो, तिनवटाभन्दा अर्को विकल्पै छैन।
विकल्पै छैन।
अब म तपाईँहरूले गरेको निर्णय मान्न सकिनँ, म सामान्य नागरिक भएर बस्छु, म छोड्छु भनेर भन्नुभयो भने त पाइन्छ नि त त्यो त, होइन। कारवाही गर्न मिल्दैन, निकाल्न मिल्दैन भन्यो भनेपछि अर्कैलै भयो। अब तपाईँहरूको निर्णय मलाई चाहिँ त बुझेन, ठिकै छ त मलाई निकालिदिनु भयो भने चाहिँ मान्न तयार छु भनेपछि त त त्यो त के त्यो प्रक्रियामा जानु पऱ्यो नि त,
एउटा सार्वजनिक पद धारण गरेको मानिसले यो हदभन्दा बढी त के बोल्न मिल्यो र, होइन?
के बोल्ने अब उहाँले त त्यो भनिसक्नुभयो, भइहाल्यो नि।
ल मलाई हटाइदिनुहोस् भनिसकेपछि त यहाँभन्दा त ठाउँ छैन।
हो त त्यसैले अब सीमाजीले त्यहाँ केही रोकेको स्थिति पनि रहेन। अब पार्टीले निर्णय गर्यो, अब पार्टीले निर्णय गरिसकेपछि अब उहाँले निकास भन्नुको मतलब उहाँ म त्यही उपसभामुख भइरहन्छु त भन्नुभएको छैन। तर संवैधानिक कुरा के हुन्छ भन्नुहुन्छ भने अहिलेको संविधान बमोजिम उहाँ हट्दै हट्नु भएन भनेपछि त नेकपाले त सभामुखका उम्मेदवार दिन पाउँदैन। यो चिजलाई त हेर्नु पर्यो, ख्याल गर्नु पर्यो नि त पहिल्यै।
यो कुरालाई त ख्याल गर्नु पर्यो। भनेको पार्टी नेतृत्व चाहिँ अलिकति जङ्गबहादुरै रहेछ होइन, हामीले भनेपछि नमान्ने, हामीले भनेर नमान्ने भन्ने टाइपको।
म अब नेतृत्वलाई त्यसो भनेर कुनै ब्लेम लगाउन त मैले खोजेको होइन। म नेपालको राजनीतिमा एउटा राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबले, म पार्टीको सदस्यका हैसियतले होइन, पार्टीको सदस्यका हिसाबले एउटा व्याख्या हुन्छ। राजनीतिक शास्त्रको यो म त विद्यावारिधि गर्दै गरेको एउटा राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबले मैले हेर्दाखेरि त्यहाँ पनि म विश्लेषण गर्न सक्छु। हामीमा के खालको मनोविज्ञान यहाँ छ भने हरेक मान्छेको आफ्नो स्वाभिमान हुन्छ, आफ्नो मर्यादा हुन्छ, उसको पनि समाजमा इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। त्यो मान्छेको इज्जत र प्रतिष्ठाका कारणले पनि पार्टीको प्रतिष्ठा बढ्या हुन्छ। पार्टी फैलिनुमा, पार्टी बलियो हुनुमा
व्यक्तिको डिग्निटी त्यहाँ जोडिएको हुन्छ,
व्यक्तिको डिग्निटी पार्टीको डिग्निटीसँग जोडिएको हुन्छ।
हो।
यो कुरालाई सोचेर निर्णय गर्ने प्रकारको मान्यताको विकास अरू अरू देशमा पनि छैन होला। म फेरि नेपालमा दोष लाउँदिनँ। अब मैले बढी नेपाली भएको यहीँ बढी काम गरे हुनाले यहीँ बढी थाहा हुने भयो नि त। हाम्रामा चाहिँ त्यो अभ्यास
त्यहाँ फेरि तपाईँ त भोगेको एउटा चाहिँ त्यो पीडा भोगेको मान्छे पनि त हो नि त,
हो, त्यो अभ्यास चाहिँ हाम्रामा भइराखेको छ जो नकारात्मक छ, जसले हामी जसलाई पोलिटिकल कल्चर भन्छौँ नि, कस्तो कल्चरबाट हामी अगाडि जाने।
भइरहेको।
हामी नयाँ कल्चरको कुरा गर्छौँ। हामी नयाँ भन्नुको मतलब न्यायपूर्ण कल्चर हो कि। पोलिटिक्सभित्र पोलिटिक्स भने चाहिँ के पावर मात्रै हो, शक्ति मात्रै हो, पद र ओहदा मात्रै हो? त्यहाँभित्र मान्छेको भावनाको, मान्छेको मतको, विचारको, विश्लेषणको, उसको रिजनको, होइन, त्यो मूल्य हुन्छ कि हुँदैन?
कुनै कदर हुँदैन हो, त्यसको त ठुलो मूल्य हुन्छ।
हो, त्यसको मूल्य हुन्छ।
तर हामी कहाँ चाहिँ त्यो कुरालाई मतलब गरिन्न होइन। यसो व्यक्ति हेर, ए यो हिजोको मान्छे, यसले हामीसँग ठुलो कुरा गर्ने, यसलाई यो टाइपको भयो।
अब आफ्नो उमेरसँग तुलना गरेर अरू अब 70 वर्षको मान्छेले मूल्याङ्कन गरेर 50 वर्षको मान्छेलाई केटाकेटी सम्झने बानी जुन छ नि, अब आफू 50 वर्षको हुँदा के थिएँ भन्ने प्रकारको पनि सोच्नुपर्छ।
मलाई अनौठो लागेको छ यो सभामुख प्रकरणको जति चर्चा छ यसलाई उछिन्ने गरी अर्को चर्चा चाहिँ तपाईँहरूको पार्टीमा भइरहेको छ, त्यो एमसिसीको क्या। अब हुन त यो हिजो फुत्त सम्झौता भएर आज आएको विषय त होइन, यो लामो सिलसिला छ यसको। तर आज आएर चाहिँ अब जस्तो प्रधानमन्त्रीले भन्नुभयो कि यसलाई पास गर्नुपर्छ है भनेर, परराष्ट्र मन्त्रीले भन्नुभयो, हाम्रो सञ्चार मन्त्रीजीले बोलिराख्नु भएको छ, त नहेरिकन नबुझिकन त पक्कै भन्नु भएन होला। तर सँगै नेकपाकै अर्को थरी नेताहरू जोड जोडले भनिराख्नु भएको छ कि यो चाहिँ नि पास गरियो भने नेपाल खाल्डोमा पर्छ, राष्ट्रियता खतरामा पर्छ। यी कुराहरूको बारेमा चाहिँ तपाईँको मत चाहिँ के हो?
बडो राम्रो प्रश्न सोध्नुभयो, वास्तवमा एकदमै सान्दर्भिक छ यो। एमसिसीको बारेमा दुई खालका मतहरू अहिले प्रकट भएको छन्, तपाईँले प्रश्नमा पनि भनिसक्नु भएको छ। अब एउटा चाहिँ त्यो एमसिसी के हो, कसरी आयो, त्यसको पृष्ठभूमिमा पनि नजाने, त्यसको प्रावधानमा पनि नजाने, अब मान्छेका कुरा सुन्यो, अर्थात् कसैसँग रिस उठिराखेको छ, कसैको विरोध गर्नु छ, अनि त्यसपछि एउटाले बोल्यो भनेपछि त अब त्यो मान्छेले बोलेको छ त्यसैलाई पछ्याइयो भनेपछि त मेरो पनि त जनमत बढ्ने भयो होइन, एउटा मतमा उभियो नि त। यस्तो प्रकारको गैर जिम्मेवार प्रवृत्ति एउटा मैले देखेको छु। पढेकै छ भने पनि त्यसलाई नेगेटिभ हिसाबले पढ्ने र त्यसको विश्लेषण गर्ने, किनकि आफूले त कसैको विरोध गर्न परिराखेको छ। अब त्यो पढेर मात्रै हुँदैन भन्छु कि म, अरू अरू सन्दर्भमा पनि त्यस्तो हुन्छ। पढ्नु आफैमा ठुलो कुरा होइन, पढ्नुभन्दा पनि बुझ्नु महत्त्वपूर्ण कुरा हो। बुझ्नुभन्दा माथि हुन्छ जवाबदेहिता। केही कुरा मैले बुझेको छु, मेरो केही जवाबदेहिता छ र मेरो जिम्मेवारी छ भने मैले त राष्ट्रलाई केन्द्र भागमा राख्नुपर्छ नि त, समाजलाई केन्द्र भागमा राख्नुपर्छ नि। त्यस कारणले पढेर मात्रै हुँदैन, त्यसलाई ठिक ढङ्गले बुझ्नु पर्दछ। र हाम्रोमा समस्या के छ भने जे विषयमा छलफल हुन्छ त्यो विषयवस्तुमा नै केन्द्रित भएर पढिएको हुँदैन, विश्लेषण गरिएको हुँदैन, छलफल गरिएको हुँदैन। म एक दुईवटा दृष्टान्त तपाईँलाई भन्छु। हाम्रो पार्टीका कुनै नेताहरूले भन्नुभयो कि भन्नुभएन मलाई त शङ्का छ होइन, तर शीर्षकहरू जो अहिले बाहिर बजारमा आइरहेका छन्, मिडियाहरूले प्रचार गरेका छन्, एमसिसी धेरै पैसा आउँछ भन्दैमा देश बेच्न पाइन्छ, त्यसो यदि भन्नुभएको हो भने त्यो एमसिसीका प्रावधान र त्यो उहाँहरूको अभिव्यक्ति सत्य नै उहाँले बोल्नु भएको हो भने मूल्याङ्कन त गर्न मिल्ला नि त। यहाँ एमसिसीमा देश बेच्ने कहीँ कुरा छ त? के पनि कहीँ पनि छैन। र म त्यसभन्दा यो कुरा म भन्दै तपाईँलाई भन्न चाहन्छु,
अर्को थरी होइन यसैमा जोडेर अर्को थरी के भनिदिनुहुन्छ भने यदि एमसिसी गरियो भनेदेखि चाहिँ नेपाल इरान हुन्छ, आजको इरान हुन्छ भनेर
त्यही भन्दैछु, एउटै हो त्यो एउटै पाटाका दुईवटा सिक्का जस्ता हुन् ती शब्दावली।
ए देश बेच्नु भन्नु र
देश बेच्नु भन्नु र इराक भन्नु त्यो कुनै सन्दर्भ नै त्यसमा जोडिँदैन, मिल्दैन। इराकमा जे भइरहेको छ त्यो अर्कै सन्दर्भ र अर्कै परिस्थितिको कुरा छ। अब एमसिसी भनेको म अलिकति त्यसको पृष्ठभूमिमा तपाईँलाई जान चाहन्छु। हाम्रा नेपालका विद्वानहरूलाई, बुद्धिजीवीहरूलाई, पढे लेखेका मान्छेलाई, राजनीति गर्ने मान्छेलाई, अरू अरू एनजिओ आइएनजिओमा काम गर्ने सिभिल सोसाइटीका मान्छेहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, एउटा हामीले नेपालमा बडो नराम्रो काम के गर्दैछौँ भने सन्धि सम्झौताका विषयवस्तुहरूलाई त्यो विषयवस्तुभित्र छिर्नुपर्छ। एक, राम्ररी अध्ययन गर्नुपर्छ। दोस्रो, त्यो कुन पृष्ठभूमिमा बन्यो, कुन परिस्थितिमा त्यो सम्झौता भयो, त्यो पृष्ठभूमिलाई बिर्सन मिल्दैन। र तेस्रो भनेको त्यसको समग्र अध्ययन हुनुपर्छ। एउटा खण्ड, एउटा दफा, एउटा बुँदा, एउटा शब्द बोकेर कुद्न थाल्नुभयो भने कहीँ पनि पुगिँदैन।
बुँदा
मेरो यो अनुरोध हो। अब एमसिसीमा, एमसिसी के हो? अब अहिले भन्दैछन् मान्छेहरूले अब मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यसको कर्पोरेसन किन राखियो नाम, त्यसको पनि पृष्ठभूमि छ।
कर्पोरेट
किन भन्दाखेरि त्योभन्दा अगाडि नेपाल जस्ता देशहरूले संयुक्त राष्ट्र सङ्घमा लगातार धेरै लामो समयदेखि विकसित देशहरूलाई अल्पविकसित, विकासोन्मुख, अविकसित तिनवटा शब्दावली छन् नि, र विकासशील पनि छन्।
हो
विकासशील समेत देशले विकसित देशहरूलाई के भन्दै गयो भने तिमीहरूको विकासमा हामी जस्ता अल्पविकसित, विकासोन्मुख, अविकसित या विकास गरिरहेका देशहरूको पनि परोक्ष प्रत्यक्ष केही न केही हाम्रो योगदान छ। तिमीहरू विकसित भयो र तिमीहरू विकसित हुनुको अर्थ भनेको के हो भन्दा विकसितहरूले त अरूलाई पनि त सँगै लिएर जानुपर्छ नि, तान्नुपर्छ नि।
तान्नु पर्यो, हात दिनु पर्यो।
हो, त्यस कारणले तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ, किनकि तपाईँहरूको विकासमा हाम्रो पनि हिस्सेदारी छ। के कारणले भन्दा तपाईँहरूको विकासले जे जति नकारात्मक प्रभावहरू छन्, चाहे ग्लोबल वार्मिङको कुरा भन्नुहोस्, चाहे यो विश्व वातावरण अहिले बिग्रेको कुरा गर्नुहोस्, अब प्रकृतिको दोहनको कारणले उत्पत्ति भएको चिज चाहिँ हामीले पनि भोग्नु परेको छ। लाभ चाहिँ तिमीहरूले लिएका छौ र तिमीहरू सुपर पावर छौ, होइन? त्यस कारणले गर्दा त्यो गर्नुपर्छ भनेर लामो समयको बहसपछि संयुक्त राष्ट्र सङ्घ स्वयंले के गर्यो त भन्दाखेरि युनियन के अरे मिलेनियम डेभलपमेन्ट गोल भनेर उसले एउटा 2030 सम्ममा गरिबी निवारण गर्ने, अभावबाट जनतालाई माथि उठाउने, जनताको जीवनस्तर उठाउने भन्ने चाहिँ उसले एउटा गोल निर्धारण गर्यो। अब त्यो गोल कसरी एचिभ गर्ने त, प्राप्त कसरी गर्ने भन्दाखेरि उसले के भन्यो भन्दाखेरि अब अमेरिका जस्ता देशहरूले जो अलिक बढी विकसित छन् ती देशहरूले चाहिँ अब तपाईँहरूले अलिकति छाती फराकिलो गर्नु पर्यो र पछाडि परेका देशहरूलाई अगाडि बढाउनु पर्यो भन्ने कोणबाट छलफल हुँदाखेरि 2002 मा पुग्दा अमेरिकाले त्यो कुरालाई महसुस गर्यो र त्यसमा लगातार धेरै लामा छलफलहरू भएका छन्, धेरै छलफल छन् यसका पृष्ठभूमिमा। त्यो भएपछि उसले महसुस गरेर उसले के राख्यो त भन्दाखेरि ए त्यसो भए हामी तयार छौँ, यो कुरा ठिक छ, तर त्यो गर्नका लागि उसले केही एसुरेन्स खोज्यो, आफ्नो लगानीको त्यो बेनिफिट हुन्छ कि हुँदैन, अर्थात् त्यो उपयोगिता ठिक ढङ्गले हुन्छ कि हुँदैन। उसले 20वटा जति चाहिँ आधारहरू खोज्यो। त्यो भनेको चाहिँ त्यो देशको कानुनको शासनको स्थिति के छ, लगानीको स्थिति के छ, अनि लगानी ल्याउने सन्दर्भमा के स्थिति छ, करप्सनको स्थिति के छ, यी लगायतका महिलाहरूको शिक्षाको स्थिति के छ, बालबालिकाको शिक्षाको स्थिति के छ, विभिन्न जाति जनजातिहरूलाई
किन भन्दाखेरि उसले ठुलो ठुलो रकम चाहिँ त्यहाँनिर उसले खर्च गर्दैछ।
त्यो गर्दैछ। अनि उसले केमा गर्न खोजेन भन्दाखेरि कुनै यस्ता देशहरू छन् विदेशबाट सहयोग लिने, देशमा दमन गर्ने, होइन, आफ्नो शासन टिकाउनका लागि त्यो दुरुपयोग गर्ने हो। यो चिज हुन नसकोस् भन्नका निम्ति यो सबैको साझा प्रयत्नबाट बनेको हो। अमेरिकाले आफ्नो कुनै स्ट्राटेजी चाहिँ पुरा गर्नका निम्ति गरिएको यसमा सन्दर्भ छैन।
हामी कहाँ चाहिँ यो उसको आफ्नो रणनीति छ, त्यो रणनीति खास गरी अझ सुरक्षा रणनीतिको छातामुनि हामीलाई राख्न खोज्यो भनेर चाहिँ टिप्पणी भइरहेको।
अनि यो जबरजस्ती त्यहाँ जोड्न खोजिएको छ। म रणनीतिको बारेमा अरू फरक ढङ्गले म तपाईँलाई चर्चा गर्न चाहन्छु। विश्वमा अहिले देशहरू मूलभूत रूपमा दुई खाले छन् कि, एउटा देश भनेको चाहिँ आफू आत्मनिर्भर बन्नुपर्ने ठाउँमा छन्, आफ्नै लागि उनीहरूले चल्नुपर्ने छ। केही देशहरू एकदम विकसित सुपर पावरहरू या सुपर पावरतर्फ गइरहेका देशहरूको परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति, परराष्ट्र राजनीति र अनि आफू आफ्नै खुट्टामा उभिनुपर्ने, आफै चल्नका निम्ति गाह्रो भइरहेकाहरूको एउटै नीति हुन सक्दैन कि। अहिले अमेरिकाले विश्व राजनीति गर्छ, चिनले विश्व राजनीति गर्छ, भारत विश्व राजनीति गर्छु भनेर अगाडि गइरहेको छ, फ्रान्सले विश्व राजनीति गर्छ, हिजो जर्मनीले गर्थ्यो, इटलीले गर्थ्यो कुनै बेलामा। विश्वलाई उनीहरूका चिजले प्रभाव पार्छ। हो, उनीहरूका रणनीतिलाई हामीले विरोध गरेर ती रणनीति कमजोर हुँदैन, उनीहरूका रणनीतिको हामी गोटी बन्नु हुँदैन, यति मात्रै प्रश्न हो। र अहिले यो एमसिसी भनेको उनीहरूको रणनीति अन्तर्गत आएको होइन, हाम्रो माग अनुसार आएको हो।
यो
यो
यो यो यो एमसिसी भनेको चाहिँ उनीहरूले गोटी बनाउनकै लागि ल्याएको प्रोजेक्ट हो कि होइन? यो
होइन होइन, त्यसमा कुनै सम्बन्ध नै छैन।
यसमा मैले एउटा के सुनिरहेको थिएँ, भीमरावजीले दिएको तर्क के सुन्दै थिएँ भने यो चाहिँ नेपाल र अमेरिकाको बिचमा हुने यो सम्झौता, तर भारतको सहमति भनिएको छ, यो के भनेको, तेस्रो देश किन चाहियो यहाँनिर भनेर उहाँले बडा गम्भीर प्रश्न।
ओ बडा राम्रो कुरा गर्नुभयो तपाईँले। अब त्यसमा के भयो भन्नुहुन्छ भने हामीले सबभन्दा पहिले म अघि तपाईँलाई चर्चा गर्दै थिएँ, एमसिसीमा जानुभन्दा अगाडि यसका तिनवटा चरण छन्। एउटा भनेको चाहिँ यो फन्ड लिनका निम्ति इलिजिबल हुनु पर्यो, योग्य हुनु पर्यो, अर्थात् त्यो एउटा चरण नेपालले पार गर्यो।
योग्य हुनु पर्यो।
अनि त्यसपछि उसले के भन्यो भन्दाखेरि अनि त्यो देशले यो जो एमसिसीको प्रोजेक्ट लिएर जान्छ त्यसलाई कुन किसिमको प्रोजेक्ट तिमीहरू लिन्छौ, तिमीहरूले रोज भन्यो। हामीले के गर्यौँ भन्दाखेरि त्यसका लागि 3-4 वर्ष यहाँ अध्ययन भएको छ। यहाँ विज्ञ विशेषज्ञहरूदेखि लिएर सिभिल सोसाइटीका मान्छेहरूदेखि लिएर अरू सबै मान्छेहरूको त्यहाँ संलग्नता छ। अनि नेपालले 5वटा चिजलाई हाम्रो उच्च प्राथमिकतामा राख्यो। त्यसमध्येमा फर्स्टमा राख्यो विद्युत, अनि त्यसपछि सेकेन्डमा राख्यो सडक, त्योभन्दा अरू पनि छन्। अरू भनेको नेपालमा चाहिँ अब स्थिरता छैन, स्थिरता भन्नाले पोलिटिकल स्थिरताको मात्रै कुरा भएको छैन त्यहाँ भनेको चाहिँ नीतिको स्थिरताको होइन। अनि करप्सन पनि हाम्रो एउटा समस्या हो भनेको छ। यी लगायतका 5वटा थिए। अब त्यसमध्येमा केमा लगानी गर्ने भन्दाखेरि अहिले हामीले सहमति गऱ्यौँ कि अब हामीले भनिरहेका छौँ कि नेपाल केमा धनी छ? जलस्रोतमा धनी।
जलस्रोतमा धनी छ।
जलस्रोतमा धनी हुनुको मतलब के हो, त्यसको अर्थ के हो? पानी त उहिलेदेखि बहिरहेको थियो, अनि धनी किन भएन त, होइन? त्यसबाट हामीले विद्युत उत्पादन गर्नु पर्यो, हामीलाई चाहिने हामीले उपयोग गर्नु पर्यो, हामीलाई नचाहिने जति हामीले बेच्न पर्यो। अनि बेच्दाखेरि त्यो उत्पादित विद्युत मान्नुहोस् कि हामीसँग 72,000 मेगावाट बिजुली हामीसँग छ, त हामीले 72,000 अहिले गर्न नसकौँला। मानिलिनुहोस् हामीले 10 वर्षभित्र 10,000 मेगावाट चाहिँ बिजुली हामीले निकाल्यौँ, के डोकामा लिएर बेच्ने कि गाडीमा हालेर बेच्न मिल्छ त्यो? अनि त्यो बिजुली हिँड्ने बाटो बनाउनु परेन? हो, बिजुली बनाउने बाटो भनेको ट्रान्समिसन लाइन हो। अहिले 400 के अरे
करिब 450 मिलियन चाहिँ त्यो
होइन, यो अहिले हामीले बनाउँदै गरेको उसको कुरा गरेको, यो अहिले एउटा प्रस्ताव हामीले के गर्यौँ भन्दाखेरि ट्रान्समिसन लाइन
एउटा ट्रान्समिसन लाइनको लागि, अर्को चाहिँ सडकको लागि छ, सडकको स्तर उन्नतिको लागि छ।
हौ त्यो दोस्रोमा आयो त्यो।
हो,
अनि त्यसो भएको हुनाले हामीले त के भयो, पहिलो प्राथमिकता भनेका थियौँ विद्युत, हामीले उत्पादन गर्ने विद्युत चाहिँ हामीले विदेशमा बेच्छौँ, त्यसका लागि ट्रान्समिसन लाइन
त्यो ट्रान्समिसन लाइन अनि हो ट्रान्समिसनको लाइनको लागि ठुलो रकम चाहिँ त्यहाँ खर्च हुन्छ, यो 500 मिलियन डलरको त्यहाँ खर्च हुन्छ होइन?
त्यहाँ खर्च हुन्छ। त्यो त 500 पनि छैन, मैले के तपाईँलाई सच्याउँ, त्यो सम्झौतामा के लेखेको छ भने 45 करोड 95 लाख अमेरिकी डलर हो सम्झौतामा लेखिएको ठ्याक्कै त्यो ऊ चाहिँ।
ए यो जुन 50 करोड डलर भनिएको छ त्यो पनि होइन, 45 पोइन्टसम्म।
अनि होइन होइन होइन, 45 करोड के अरे 95 लाख अमेरिकी डलर त्यो सम्झौतामा स्पष्ट ढङ्गले लेखेको छ।
भारत किन घुस्यो यसमा?
हो, भारत किन भयो त भन्दाखेरि हामीले जो छान्ने बेलामा कुन प्रोजेक्ट छान्यौँ त भन्दाखेरि हामीले ट्रान्समिसन लाइन बनाउने भन्यौँ।
ए
400 त्यसलाई के भन्छ केबी, 400 केबी प्रसारण लाइन।
केबी
अब 400 केबी प्रसारण लाइनको क्षमता कति हुन्छ भन्दाखेरि 5000 मेगावाटभन्दा बढी क्षमता त्यसले भार गर्छ। अनि त्यो भइसकेपछि त हामीले त त्यो भार हुने चाहिँ क्षमताको हामीले किन ट्रान्समिसन लाइन बनाइरहेका छौँ भन्दा त्यति हामीले उत्पादन गर्छौँ भन्ने हाम्रो एजम्सन हो नि त। त्यो गरिसकेपछि अब कहाँ लैजाने त त्यत्रो बिजुली त नेपालमा त काम लाग्दैन। अहिले पो यो के अरे लोड सेडिङको स्थितिमा हामी छौँ उत्पादन नगरेका कारणले, तर अब हाम्रा जो परियोजनाहरू सम्पन्न हुँदैछन् हामी त त्यता जान्छौँ। त्यसपछि उसले अब त्यो कहाँ लैजाने त भन्दा हामी भारतसँग बेच्छौँ भन्यौँ हामीले। अनि भारतसँग बेच्ने भएपछि त ट्रान्समिसन लाइन लैजानु पऱ्यो नि, कहाँसम्म? गोरखपुरसम्म लिएर जाने भन्ने भयो। अनि त्यो परियोजना हामीले अगाडि सारेपछि त्यसपछि उनीहरूले छलफलबाट भएको हो नि त्यो त। छलफल गर्ने क्रममा उनीहरूले के भन्यो भने त्यसो भए त भारतको सहमति चाहिएला नि, अर्को देश जोडिने भयो नि।
किनभने अर्को देश जोडियो, क्रस बोर्डर हुने बित्तिकै त।
अनि हामीले भन्यौँ कि ठिक छ, हामी सहमति लिन्छौँ। हो, अब यो सम्झौतामा अहिले के भइसक्यो भन्नुहुन्छ भने त्यो चरणबाट हामी अगाडि गइसक्यौँ, भारतले सहमति दिइसक्यो।
अनि
अब सम्झौतामा लेखिएको किन हो भन्नुहुन्छ भने यो त फर्मेटमा भएको हुनाले सम्पन्न भइसकेका चिज पनि यो सम्झौताभित्र छन्।
त्यसो भएदेखि यो राम्रैसँग छलफल गरिओरिकन यो तयार पारिएको मस्यौदा हो यो।
अब छलफल यस्तो हुन्छ, अब छलफल जस्तो सबै मान्छेको देशैभरिका मान्छे त हरेक कुरामा छलफलमा त हुँदैनन्, होइन?
यहाँनिर यो राष्ट्रियताको विषय चाहिँ कसरी पर्यो त मैले नबुझेँ।
म यही भन्दैछु, यो राष्ट्रियतासँग जोड्न मिल्ने विषय नै होइन, यो हाम्रो सोभरेन्टीसँग जोड्ने विषय नै हो। हाम्रो सोभरेन्टी अझ बढ्छ। हाम्रो सोभरेन्टी भने त हामी बलियो भयो भने चाहिँ हाम्रो सोभरेन्टी बलियो हुने होइन, हामी कमजोर भयो भने चाहिँ सोभरेन्टी बलियो हुन्छ कि, हामी कङ्गाल भयो भने, गरिब भयो भनेपछि, हामी अशिक्षित भयो भनेपछि, हामी अन्धकारमा बस्नु पर्यो भनेपछि हाम्रो सोभरेन्टी बलियो हुन्छ कि, हामी उज्यालामा गयो भनेपछि, हामी शिक्षित भयो भने, हामी अरूसँग तर्क गर्न सक्ने भयो भने, क्षमता बढायो भनेपछि सोभरेन्टी बढ्ने होइन।
बलियो हुन्छ हो,
के हो सोभरेन्टी भनेको चाहिँ? सोभरेन्टी भनेको त हाम्रो निर्णय गर्ने क्षमता भने हो। सोभरेन्टीको अन्तिम मिनिङ भने त्यही हो। यो निर्णय त हामीले गरे हो त उसले गरे हो र? हामीले छानेको हो, प्रोजेक्ट हामीले छानेको हो, हामीले भनेको हो।
प्रोजेक्ट पनि हामीले छापेको, हामीलाई यहाँ सहयोग गरेर पनि हामीले भन्यो, अनि उसले बल्ल रकम चाहिँ
उसले त्यसपछि रकम हामी यति दिन्छौँ भनेको, फेरि हामीलाई मात्रै दिएको छैन नि त, लगभग 50वटा देशहरू अरूले पनि यो परियोजनामा उनीहरू संलग्न भइसकेका छन्। अनि म तपाईँलाई यहाँनिर एउटा भन्न चाहन्छु, त्यो भनेको के भन्नुहुन्छ भने अहिले जो यो खालि राष्ट्रवाद राष्ट्रघात भनेर यो प्रचार गर्ने जो एउटा चलन छ, म सबभन्दा पहिले विनम्रताका साथ आग्रह के गर्न चाहन्छु भने छलफल गर्नु छ भने यहाँभित्रका प्रावधानहरूमा यसले हामीलाई नोक्सान गर्ला कि, यसले हामीलाई फाइदा गर्ला कि, यसलाई बढीभन्दा बढी लाभदायक कसरी बनाउने भनेर छलफल गरौँ। तर अब छलफललाई तिक्त बनाउने र छलफललाई असान्दर्भिक बनाउने गरिकन सन्दर्भहीन चिजहरूलाई चाहिँ हामीले अगाडि प्रोभोक गर्ने हुन्छ नि। अब तपाईँले अब यो त ईराक बन्छ भनेपछि के भन्नुहुन्छ, त्यसमा के जवाब छ त? अब यो भने देश बेच्ने त भन्ने, देश बेच्ने कहाँ प्रश्न छ यहाँ? देश बनाउने कुरा छ। यहाँनिर के हुन्छ भन्नुहुन्छ भने देश बनाउने सन्दर्भमा हामीसँग आफैसँग पुँजी छ, हामीले माग्नु पर्दैन।
अनि यहाँ जो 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 मानिसहरू भन्छन् यो ईराक बन्छ, इरान बन्छ, अफगानिस्तान बन्छ, नेपाल आदि इत्यादि जो जो बन्छ, बिग्रिया देश जति नेपाल बन्छ भन्ने भनेको कुनै पनि देशले ठुलो ग्रान्ट सहयोग दिन्छ भने त्यसको पछाडि उसको पोलिटिकल मिसन हुन्छ भन्ने आधारमा उहाँहरू यो बोलिराख्नु भएको छ नि, होइन?
अब यो मैले भने नि त फरक छ। यो एमसिसी भनेको उसको मिसन अन्तर्गतको होइन, मिसन अन्तर्गत अरू अरू होला नि त।
ए
यदि तपाईँले त्यसरी लिनुभयो भने म अलिकति तपाईँलाई थोरै यहाँनिर प्रश्न पार्न चाहन्छु। नेपालमा अहिले सबै जति पनि परियोजनाहरू आउँछन्, तपाईँको जर्मनीले जिटिजेड मार्फत हामीलाई सहयोग गरेको छ, अब जापानले जाइका मार्फत गरेको छ, त्यसै गरिकन तपाईँको के अरे बेलायतले के अरे युएनडिपीदेखि लिएर त्यहाँ मार्फत गरेको छ, अमेरिका स्वयंको युएसएड छ नि त, उसले गरिराखेकै छ नि त।
छ
यो के अहिले नयाँ कतिले मैले के सुने भने अमेरिका चाहिँ हाम्रा देशमा पसिसकेपछि फेर्ता आउँदैन, अचम्म छ बा, कहाँ के मिलिट्री ल्याएर आउँदैछ अमेरिका यो एमसिसीमा? अझ यो एमसिसीको प्रावधानमा तपाईँको एउटा प्रश्न शब्द के छ भन्नुहुन्छ भने मिलिट्री, मिलिसिया, प्रहरी यसमा त खर्चै गर्न पाइँदैन, स्पष्ट प्रावधान छ।
यो खर्च जम्मा दुई ठाउँमा गर्न पाइन्छ, एउटा ट्रान्समिसन लाइनमा गर्नुपर्छ, अर्को सडकको स्तर उन्नतिको लागि गर्नुपर्छ।
दुई ठाउँमा मात्रै पाइन्छ उन्नतिका लागि। अनि त्यो पनि किन भन्नुहुन्छ भने, अनि यो अर्को पनि छ यसमा एकदमै महत्त्वपूर्ण पक्ष, यहाँ कतिपय प्रावधानहरू अलिकति कसिला प्रकारका छन्, किनकि यो परियोजना 5 वर्षभित्र सम्पन्न गरिसक्नुपर्छ। जस्तो नेपालमा धेरै सहयोगहरू आयो नि त,
जस्तो यो एउटा कुरा यसमा एउटा क्लियर गरौँ, जस्तो संसदबाट चाहिँ किन पास गर्नु पर्यो यसलाई?
हो संसदबाट किन भन्दा सबैको त्यसमा साथ छ, सहयोग छ, सिँगै नेपाल देशले नै यसलाई ओन गर्न चाहेको छ, सहज ढङ्गले कार्यान्वयन होस्।
ए ताकि भोलि यो परियोजना सुरु भइसकेपछि एउटाले झन्डा उठाएर चाहिँ नि बन्द हडताल गर्ने, हङ्गामा गर्ने काम नहोस्।
यस नहोस् नहोस्, त्यसका लागि मात्रै हो।
हामी कहाँ त त्यो पनि हुन्छ नि त फेरि।
किनकि यो एमसिसी भनेको सबै ठाउँमा कुनै पनि ठाउँमा संसदबाट पारित गर्नुपर्छ भन्ने जरुरी छैन। यहाँ किन बनाइयो भन्नुहुन्छ भने नेपालका केही अभ्यास पनि त छन् नि त, त्यो अभ्यासहरू हेर्दाखेरि एउटा पार्टीले विरोध गरिदियो, व्यवधान खडा गरिदियो, भोलि यहाँ त तपाईँको कुनै कुरा मात्रै गर्नु छैन, यहाँ त उपलब्धि हासिल गर्नु छ।
तर मैले
5 वर्षभित्रै 400 के अरे
गर्नु केबीको
केबीको प्रसारण लाइन बनाउनु छ।
अनि यहाँनिर नि जस्तो यहाँनिर मैले नबुझेको ल, जस्तो अनि ल अन्त यो अन्तभन्दा यो बढी विरोध चाहिँ नेकपामै बढी भइरहेको छ, साथीहरू पढ्दैनन् कि?
अनि नेकपामा विरोध हुनै नपर्ने हो। यदि यो विरोध गर्नु थियो भने म यसमा एउटा सन्दर्भ तपाईँलाई भन्न चाहन्छु। यो हाम्रो
ए होइन, यो म एक मिनट रोकेँ। जस्तो यो विरोध चाहिँ पूर्व माओवादी र पूर्व एमालेको फरक फरक खालको देखिरहेको, पूर्व एमालेको समर्थनको टोनबाट, पूर्व माओवादीको विरोधको टोनबाट आइरहेको छ।
म त्यसैले तपाईँलाई भन्न चाहन्छु, यो 2017 को नोभेम्बर 14 मा हो जस्तो लाग्छ, ठ्याक्कै मलाई एक्ज्याक्ट त्यो याद भएन। त्योभन्दा अगाडि लामो छलफल भएको छ नि, यही देशका यिनै हाम्रा नेताहरू जसले अहिले एमसिसीले इरान बन्छ, एमसिसीले देश बर्बाद हुन्छ भन्नेहरूलाई उहाँहरू कहाँ जानुभएको थियो जुन बेलामा यसमा धेरै लामो छलफल भएको थियो, बहस भइराखेको थियो। त्यो बेलामा यही अहिलेको सम्झौतालाई पनि यदि परिष्कृत गर्ने हो भने योभन्दा राम्रो पार्न सकिन्थ्यो पनि होला, अथवा यही ठिक थियो भने पनि केही छैन। त त्यो बेलामा त उहाँहरूको कसैको विरोध थिएन। त्यो बेलामा बरु अब यहाँ एउटा बडा गजबको चिज छ यहाँ, त्यो बेलामा अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो बेलाका नेकपा माओवादी र एमाले, माओवादी समेत पनि मिलेर सरकारमा हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्की भएको बेलामा। मलाई सम्झना भएसम्म सम्झौता भएको छ।
74मा हो, 2074मा यो सम्झौता भएको छ।
अनि त्यो बेलामा उहाँहरूले किन के कारणले विरोध गर्नु भएन, अहिले किन विरोध गर्नुहुन्छ र त्यसको अर्थ के हो, औचित्य के हो? एक। दोस्रो, विरोधै गर्न पर्यो भने पनि त्यहाँभित्रको कुन प्रावधानले हाम्रो सोभरेन्टीलाई, हाम्रो विकासलाई, हाम्रो स्वतन्त्रतालाई, हाम्रो सार्वभौमसत्तालाई, हाम्रो भौगोलिक अखण्डतालाई कहाँनिर चाहिँ ट्रान्समिसन लाइन बनाउँदाखेरि हाम्रो सोभरेन्टी कमजोर हुन्छ, कहाँनिर हाम्रो अहिले बिग्रेको बाटो, अहिलेको यो सामान्य यो मर्मत भने पनि नयाँ बनाउने होइन, तर स्ट्यान्डर्डको बनाउने हो। फेरि त्यो सामान्य प्रकारको मर्मत होइन यो, त्यति पैसा छ त्यसमा, टालटोलेवाला होइन यो, हो ब्लक टाल्ने खालको होइन यो, यो चाहिँ सम्पूर्ण रूपमा नयाँ नै स्तरमा बनाउने हो।
टालटुलेवाला होइन, हाम्रो त यत्रो यत्रो ब्लक टाल्छन् नि त। अब यसो हो भने नि, मैले हिजो मात्रै पनि पूर्व माओवादीका नेताहरू बोलेको सुन्दै थिएँ, यहीँ हाम्रै स्टेसनमा आएर पनि बोल्दै हुनुहुन्थ्यो, यो हुबहु त ज्यान गए पनि पास हुँदैन, यो यसको 400 गुणा बढी चाहिँ 4 गुणा बढी ग्रान्ट आए पनि पास हुँदैन भनेर उहाँहरू बोलिराख्नु भएको थियो।
ग्रान्टको अमाउन्टसँग होइन, मैले यसले लिएको उद्देश्यले हाम्रो देशलाई हित गर्छ, हाम्रो देशको अहितमा छैन यो। अब म तपाईँलाई के भन्न सक्छु अहिले टेलिभिजन मार्फत, तपाईँ मार्फत भने आम दर्शकहरूलाई जसले यो टेलिभिजन सुनिरहनु भएको छ, पास कि फेल भन्ने खालको कुरामा त यो 100% नै पास हुन्छ। मैले अघि तपाईँलाई सन्दर्भ के जोड्न खोज्दै थिएँ भने नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले चाहिँदा नचाहिँदा हुने नहुने कुरामा सरकारको विरोध गरिरहेको छ अरू कुरामा है, तर यो मामलामा कति धेरै जवाबदेही भएर उसले यो कुरा ठिक छ भनेको छ। आफ्ना पालामा गरेको मात्रै कारणले होइन, मैले यहाँनिर जवाबदेहिता भेटाएको छु, उत्तरदायित्व भेटाएको छु। यो देशको सन्दर्भ हो कि तपाईँ मेरो सन्दर्भ होइन, म तपाईँलाई व्यक्तिको पार्टीको होइन यो।
व्यक्तिको या कुनै एउटा पार्टीको।
र अर्को जहाँसम्म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा कतिपय मान्छेहरूले चर्चा के गर्ने गरिरहेका छन् भने यो त पार्टीले निर्णय गर्नुपर्छ, सरकारका सबै कुरा पार्टीले निर्णय गर्छ। यो पार्टीको बिजनेस हो कि सरकारको बिजनेस हो? यो सरकारको बिजनेस हो। फेरि अहिलेको सरकारले उत्पत्ति गरेको होइन, हाम्रो समेत यसमा सहभागिता छ, साझेदारी छ र हामीले जुन बेलामा सम्झौता भयो त्यो बेलामा हामी समेतले स्वीकार गरेको चिज हो यो। यो विबन्धनको एउटा कानुनी प्रावधान हुन्छ नि, त्यो पनि लागू हुन्छ।
त्यसो भए यो भनेको यो त्यसो भए संसदमा जान्छ, पास हुन्छ।
यसमा त कुनै शङ्का नै छैन, पास हुन्छ। तर मेरो अनुरोध के छ भने यसलाई इगोको विषय नबनाऊ, यसलाई विरोध या समर्थनको विषय नबनाऊ। हामी देश भएर देशका तर्फबाट वकालत गरौँ। सम्झौता भइसकेपछि एउटा विषय कस्तो हुन्छ भन्नुहुन्छ भने सम्झौता हुने बेलामा पनि सङ्घर्ष हुन्छ, आफ्नो हित कसरी बढी लिने भनेर। सम्झौता भइसकेपछि त दुईटा यदि पक्ष हुन् भने एमसिसी नेपाल छ, फेरि यहाँ कतिले के चर्चा गरिरहेका छन् भने अमेरिकाले कार्यान्वयन गर्छ जस्तो मानिराखेका छन्। यहाँ एउटा समिति बन्छ, त्यो समितिमा अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, भौतिक अनि हाम्रो पैसा छ।
हो, समिति छ, हाम्रै पनि त पैसा छ नि त, हाम्रै पनि
अनि हाम्रो पैसा त फेरि टोटल हामीले सबै पैसा हाल्ने पनि छैन त्यहाँ। हामीले जो कर छुटदेखि लिएर के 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 गर्छौँ नि त्यो पनि हाम्रो लगानीमा जोडिने भनेको छ।
ठिक छ। यो त्यसो भए यो विधेयक पास हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
यो विधेयक पास हुन्छ, यो विधेयक पास गर्नुपर्छ। र सँगसँगै मेरो अनुरोध के छ भने विषयलाई नचाहिँदो ढङ्गले प्रचार गर्नु हुँदैन, चर्चा गर्नु हुँदैन, बहस गर्नु हुँदैन। त्यसले अनावश्यक समयको बर्बादी हुन्छ र मान्छेलाई इगोइस्ट बनाउँछ। कतिपय चिज इगोले गर्दाखेरि देश बर्बाद भएको छ, कतिको इगोमा युद्ध भएका छन्, कतिको इगोले समाज डिस्ट्रोय भएको छ। अहिले कोही मान्छेमा इगो, जस्तो उदाहरणका लागि म तपाईँलाई भनौँ, संसारका 5वटा राष्ट्रहरूमा कसैलाई इगो पलायो भनेपछि संसार हजार पटक ध्वस्त हुन्छ। ए मैले भने नमान्ने, म सिद्धाइदिन्छु भनेर एटम बमको साँचो बोकेर हिँड्नेले इगो पाल्यो भनेपछि के हुन्छ? तपाईँ हामी त बोल्दा बोल्दै मर्छौँ।
विश्व ध्वस्त हुन्छ, हामी त्यस्तो इगो पनि नपालौँ, सोचौँ, दिमाग ठन्डा राखौँ र कन्टेन्टमा पसेर बहस गरौँ।
विश्व ध्वस्त हुन्छ, पाल्नु हुँदैन। हो, ठन्डा दिमागले कन्टेन्टमा पसेर बहस गरौँ।
हस्, तपाईँलाई धेरै धन्यवाद।
र म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो विशेष आग्रह, यो पक्ष विपक्ष हुने विषय होइन, हामी एक पक्ष भएर नेपालको हित सोच्नुपर्छ।
हस्, तपाईँलाई फेरि पनि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता कर्णबहादुर थापासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।